हेलो साथी, आजको भिडियोमा तपाईहरुलाई देखाउने छु ई पासपोर्टको लागि अनलाइन फर्म कसरी भर्न सकिन्छ, ई पासपोर्टमा आएको नयाँ रुलहरू र ई पासपोर्टमा के के नयाँ कुरा छ भन्ने कुरा तपाईहरुलाई चाहिँ आजको भिडियोमा चाहिँ जानकारी गराउँछु। साथीहरू, फर्स्टमा चाहिँ ई पासपोर्ट चाहिँ दस्तुरको कुरा गर्नुभयो भने पहिलाकै दस्तुर छ। जिल्लामा बनाउनु भयो भने चाहिँ तपाईहरुले चाहिँ 5000, काठमाडौँ गएर बनाउनु भयो भने 3 दिनमा बनाउनु भयो भने चाहिँ 15, 3 दिनमा बनाउनु भयो भने चाहिँ 10,000, अनि 2 दिनमा 12,000, अरू एकै दिनमा बनाउनु भने 15,000। दस्तुर चाहिँ उही हो। यसमा चाहिँ चेन्ज भएको के छ भने चाहिँ साथीहरू, यसमा चाहिँ बायोमेट्रिक डिटेलहरू राखिएको छ। भन्नाले एउटा चिप राखिएको हुन्छ र चिपमा चाहिँ तपाईँको औँठा छापहरूदेखि लिएर चाहिँ फोटोहरू चाहिँ डिजिटल फोटोहरू आफै लिने गर्छ। अब पासपोर्ट चाहिँ बनाउने बेलामा चाहिँ फोटो दिनु पर्दैन, तिनीहरू आफै खिच्छन् फोटो, अनि फिङ्गर प्रिन्ट पनि आफै लिन्छ त्यहीँ, अनि साइन पनि तपाईँको त्यहीँ आफै लिन्छन् अफिसमा। त्यही भएर चाहिँ फोटो चाहिँ दिनु पर्दैन यसमा ई पासपोर्टमा। त्यसपछि चेन्ज भएको कुरा चाहिँ के हो भने चाहिँ साथीहरू, पहिला चाहिँ हामीले एमआरपी पासपोर्ट बनाउने बेलामा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँदैन थियो भने चाहिँ अब चाहिँ राष्ट्रिय परिचय पत्र चाहिने नै हुन्छ, बनाएकै हुनुपर्छ। त्यसपछि मात्रै तपाईँहरू चाहिँ यो ई पासपोर्टको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ। अब तपाईँहरूलाई देखाउने छु ई पासपोर्टको लागि चाहिँ अनलाइन एप्लिकेसन कसरी भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू चाहिँ कुनै ब्राउजरमा जानुपर्ने हुन्छ। ब्राउजरमा गइसकेपछि तपाईँहरू चाहिँ सर्च बारमा लेख्नुपर्ने हुन्छ नेपाल पासपोर्ट भनेर। यहाँ हेर्न सक्नुहुन्छ, एन लेख्ने बित्तिकै मेरोमा आइसक्यो नेपाल पासपोर्ट। त्यसमा चाहिँ म क्लिक गर्छु। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्टको लिङ्क खुलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइटमा चाहिँ हामीले जानुपर्ने हुन्छ, नेपाल पासपोर्ट भनेर छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ पासपोर्टको वेबसाइट खुलेको छ। यो वेबसाइटमा चाहिँ सबभन्दा तल आउनुपर्ने हुन्छ हामीले। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, ई पासपोर्टको चाहिँ एप्लाई फर ई पासपोर्ट भनेर चाहिँ आइरहेको छ। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ एप्लाई गर्नको लागि। त्यसपछि अर्को पेज खुल्छ। अर्को पेज खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, लोड हुन्छ। लोड हुन चाहिँ टाइम लाग्छ। त्यसपछि त हामी कहीँ जानु पर्दैन, जस्ट यहीँ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एप्लाई फर पासपोर्ट भनेर छ, राहदानीको लागि आवेदन। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ कुन टाइपको चाहिँ पासपोर्ट बनाउन लागेको हो त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ पहिलोचोटि बनाउनु हुँदैछ भने चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि रिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ म्याद सकिएको राहदानी नवीकरण, यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँको हराएको र चोरी भएको केस छ भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ। यदि तपाईँको ड्यामेज भएको छ हैन, केही भएको छ, बिग्रेको छ भने चाहिँ तपाईँहरू चाहिँ यहाँबाट बनाउन सक्नुहुन्छ। म चाहिँ आज फर्स्टचोटि चाहिँ कसरी बनाउनु छ भने चाहिँ तपाईँहरूलाई देखाउँछु। त्यसमा फर्स्टमा क्लिक गरेँ। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इन्फर्मेसनहरू छ, तपाईँहरू चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ पढ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूको कति पेजको तपाईँ पासपोर्ट बनाउन चाहनुहुन्छ भनेर चाहिँ यहाँ सोधिरहेको छ। तपाईँहरू चाहिँ नर्मली 34 पेजकै मान्छे बनाउँछ नर्मल मान्छेहरूलाई। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ प्रोसिडको बटन छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ आवेदन हाम्रो खुल्नेछ। फर्स्टमा चाहिँ तपाईँ एग्री गरेर भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पासपोर्टको लागि चाहिँ आवेदन फर्म चाहिँ खुलिसकेको छ, चारवटा चरणमा रहेको छ। त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ स्टार लागेको, रेड स्टार लागेको चाहिँ हामीले चाहिँ कम्पलसरी भर्नै पर्ने हुन्छ भने चाहिँ नलागेको नभर्दा पनि हुन्छ। त्यसपछि यहाँ सरसर्ती म तपाईँहरूलाई चाहिँ भनिदिन्छु यसमा के के राख्नुपर्ने हुन्छ भनेर चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, फर्स्टमा चाहिँ सरनेम, तपाईँको आफ्नो सरनेम राख्नुपर्ने हुन्छ। त्यसपछि फर्स्ट नेममा चाहिँ तपाईँहरूको फर्स्ट नेम र तपाईँको मिडल नेम छ भने चाहिँ त्यसमा राख्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू, तपाईँको मेल हो कि फिमेल हो के हो तपाईँहरूले चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ आफ्नो डेट अफ बर्थ एडीमा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ विक्रम सम्वतमा पनि राख्नुपर्ने हुन्छ यहाँ। अनि तपाईँको सेम छ भने चाहिँ एक्ज्याक्ट छ भने चाहिँ यसमा क्लिक गर्नुहोस् होइन। त्यसपछि date of birth, place of birth राख्नुपर्ने हुन्छ, डिस्ट्रिक्ट राख्नुपर्ने हुन्छ यसमा। अनि प्लेस अफ कन्ट्री लिइसकेको छ, नेसनालिटी तपाईँको नेपाली नै हुनेछ। अनि त्यसपछि फादरको लास्ट नेम राख्नुपर्ने हुन्छ, सरनेम राख्नुपर्ने हुन्छ। त्यसपछि फादरको फर्स्ट नेम, मिडल नेम छ भने त्यसमै राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ लास्टमा चाहिँ मदरको सरनेम राख्नुपर्ने हुन्छ, अनि मदरको फर्स्ट नेम, मिडल नेम के छ त्यसमै राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू यो फेज सकिन्छ। त्यसपछि हाम्रो आउँछ सिटिजनसिप इन्फर्मेसनमा, यसमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले क्लिक गरेर यहाँ फर्म खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि मैले भनेको थिएँ साथीहरू, तपाईँहरू चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ बनाएकै हुनुपर्ने हुन्छ। त्यसपछि मात्रै हामीले यो अनलाइन एप्लिकेसन भर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ हामीले राष्ट्रिय परिचय पत्रको यहाँ नम्बर मागिरहेको हुन्छ, यो नम्बर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू। यो नम्बर चाहिँ साथीहरू कसरी पाउन सक्छौँ भने चाहिँ हामी राष्ट्रिय परिचय पत्र बनाइसकेपछि एउटा हामीलाई फर्म दिन्छ, त्यसमै लेखेको हुन्छ कहिलेकाहीँ त। नभएको केसमा चाहिँ तपाईँहरू चाहिँ के गर्नुपर्ने हुन्छ भने चाहिँ तपाईँ आफ्नो नम्बरबाट चाहिँ एउटा नम्बरमा मेसेज गर्नुपर्ने हुन्छ। त्यो नम्बर भनेको तपाईँहरूलाई म यहाँ लेखिदिन्छु, नम्बर लेखिदिन्छु। त्यो नम्बर चाहिँ तपाईँहरूको 30001मा चाहिँ तपाईँहरूले चाहिँ मेसेज लेख्नुपर्ने हुन्छ। मेसेज के लेख्नुपर्ने हुन्छ भने चाहिँ साथीहरू, एन टाइप गरेर भन्नाले एन टाइप गरेर अनि त्यसपछि एउटा स्पेस दिएर अनि त्यसपछि तपाईँको त्यो फर्म जुन दिएको हुन्छ, एउटा फर्म दिएको हुन्छ, त्यसमा चाहिँ तपाईँहरूको आवेदन नम्बर लेखेको हुन्छ। 10-20वटा नम्बर हुन्छ, त्यसमा चाहिँ 10-15वटा जति नम्बर हुन्छ। त्यो नम्बर चाहिँ लेखेर चाहिँ तपाईँहरू चाहिँ त्यही 3001मा चाहिँ तपाईँहरूलाई 3 तिनवटा 0 अनि 1मा चाहिँ सेन्ड गर्नुभयो भने चाहिँ एन स्पेस दिएर तपाईँको आवेदन नम्बर चाहिँ लेखेर सेन्ड गर्नुभयो भने उताबाट चाहिँ तपाईँको यो नेसनल आइडेन्टिटी कार्ड चाहिँ नम्बर आउँछ। त्यो चाहिँ तपाईँहरूले चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यति भइसकेपछि साथीहरू तपाईँहरू त्यसपछि त यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप नम्बर भनेको छ, त्यो चाहिँ तपाईँहरू जेनरली नागरिकताबाट हेरेर लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सिटिजनसिप चाहिँ कहिले इस्यु भएको, कहिले बनाउनु भएको, त्यो चाहिँ डेट तपाईँको नागरिकताको पछाडि हुन्छ तलतिर, त्यो चाहिँ लेख्नुपर्ने हुन्छ यहाँ। त्यसपछि कुन जिल्लाबाट तपाईँहरू नागरिकता बनाउनु भएको त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ, अरू यहाँ दिनु पर्दैन। त्यसपछि तपाईँहरू चाहिँ आवेदन सम्पर्क विवरण भनेर छ, आवेदकको सम्पर्क विवरण चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। तपाईँको फोन नम्बर छ भने चाहिँ तपाईँहरू चाहिँ राख्नै पर्ने हुन्छ एउटा फोन नम्बर त स्टार लागेको छ र एउटा स्टार। त्यसपछि इमेल छ भने चाहिँ दिनुहोस्, छैन भने चाहिँ केही फरक पर्दैन। त्यसपछि एउटा मेन भिलेज, तपाईँको नागरिकता अनुसारको भिलेज के हो त्यो चाहिँ राख्नै पर्ने हुन्छ, वार्ड पनि राख्नै पर्ने हुन्छ। त्यसपछि कन्ट्री त तपाईँको लिइसकेको छ होइन। अनि तपाईँको प्रोभिजन भन्नाले तपाईँको प्रदेश कुन हो त्यो लेख्नुपर्ने हुन्छ। अनि प्रदेशको डिस्ट्रिक्ट तपाईँको कुन हो भन्नाले तपाईँको डिस्ट्रिक्ट कुन हो यहाँ फेरि छान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको गाउँपालिका नगरपालिका के हो यसमा चाहिँ नयाँ गाउँपालिका नगरपालिका के हो यसमा छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँ इनकेस अफ इमर्जेन्सीमा चाहिँ तपाईँको घरको कोही मेम्बरको चाहिँ यहाँ डिटेल राख्नुपर्ने हुन्छ। डिटेलमा चाहिँ तपाईँहरू बाबा पप्पा मम्मी नभए तपाईँहरू चाहिँ वाइफ छ भने चाहिँ वाइफवालाले चाहिँ हस्बेन्डको राख्नुपर्ने हुन्छ। यहाँ त्यसमा चाहिँ सरनेम राख्नुहोस्, फर्स्ट नेम राख्नुहोस्। त्यसपछि यहाँ उसको नागरिकता अनुसारको भिलेज लेख्नुहोस् होइन, वार्ड नम्बर लेख्नुहोस् उसको, कन्ट्री त नेपालै होला। अनि तपाईँको प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ, उसको प्रदेश कुन हो उहाँको, अनि डिस्ट्रिक्ट कुन हो, अनि म्युनिसिपालिटी कुन हो। छ भने चाहिँ इमेल पासवर्ड पनि दिँदा हुन्छ, छैन भने चाहिँ केही फरक पर्दैन। त्यसपछि तपाईँ यति कुरा भरिसकेपछि तपाईँहरू चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईँ एकचोटि रिचेक गर्नु होला पुरै फर्म, सबै कुरा ठिक छ कि छैन, त्यसपछि नेक्स्ट गर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई चाहिँ सरस्वती म सबै पुरै फर्म भरेर चाहिँ तपाईँहरूले चाहिँ नेक्स्ट गरेर चाहिँ देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले फर्म भरिसकेको छु र यहाँ हेर्न सक्नुहुन्छ नेक्स्टको बटन पनि क्लिक गर्न आइसकेको छ र सेभ एज ड्राफ्ट पनि गर्न मिल्छ। मैले फर्म भरेको चाहिँ ड्राफ्ट गरेर चाहिँ सेभ पनि गर्न मिल्छ। तपाईँहरूलाई चाहिँ सरस्वती म एकचोटि फर्म देखाइदिनेछु कसरी भर्न सकिन्छ भनेर चाहिँ फर्स्टबाटै म देखाइदिन सक्छु। यहाँ हेर्न सक्नुहुन्छ म एउटा डमी डिटेल राखेको छु साथीहरू, करेक्ट डिटेल होइन कि एउटा डमी डिटेल रहेको छ यसमा। यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुन्छ होइन। डेट अफ बर्थदेखि लिएर सबै कुरा यसरी चाहिँ तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। त्यसपछि यहाँ नागरिकतामा चाहिँ तपाईँहरूलाई चाहिँ म देखाइदिँदैछु। नागरिकता डिटेल चाहिँ त्यो साथीहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ आफ्नो नागरिकता नम्बर चाहिँ तपाईँहरू चाहिँ हाइफेन नदिइकन यसरी चाहिँ सिरियली तपाईँहरू चाहिँ राख्नुपर्ने हुन्छ। हाइफेन दिनुभयो भने चाहिँ लिँदैन। अनि एप्लिकेसन डिटेलहरूमा चाहिँ यसरी भर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँहरू चाहिँ नेक्स्ट गर्दा पनि हुन्छ होइन। तर नेक्स्ट गर्दाखेरि के हुन्छ भने चाहिँ साथीहरू अनलाइन एप्लिकेसन भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ इरर आउन सक्छ होइन, तपाईँले भरेको फर्म चाहिँ हुनसक्छ। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ सेभ एज ड्राफ्ट भनेर अप्सन दिएको छ, यसमा चाहिँ सेभ एज ड्राफ्ट गर्न सक्नुहुन्छ। त्यसपछि यो नम्बर चाहिँ तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एकछिन वेट गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ यो नम्बर चाहिँ। तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, म कपी गर्दैछु, मेरोमा कपी भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ फिनिस गर्नुहोस् वा यो नम्बरको तपाईँहरू चाहिँ स्क्रिनसट राख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरू चाहिँ फिनिस गर्नुपर्ने हुन्छ। फिनिस गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ तपाईँहरूको अप्सन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ अब चाहिँ आफ्नो आवेदन तपाईँहरूले चाहिँ भरेको सेभ भइसकेको हुन्छ। त्यो चाहिँ सेभ भएको अप्सन चाहिँ तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एडिट र भ्यूमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरू आफ्नो फर्ममा राखेको यो रिक्वेस्ट नम्बर भयो जो तपाईँको यो नम्बर नै तपाईँहरूलाई चाहिँ पछि काम लाग्नेछ। त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले भरेको फर्म चाहिँ कहीँ हराउँदैन कि फेरि नै आइहाल्छ। 94 जनवरी 1 मैले राखेको थिएँ। त्यसपछि यहाँ हेर्नु, म सर्च गर्छु, यहाँ हेर्न सक्नुहुन्छ मैले भरेको फर्म चाहिँ फेरिबाट मेरो फर्म खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले अघि भरेकै फर्म फेरि खुल्यो, सबै डिटेलहरू यहाँ छ।
यति भइसकेपछि साथीहरू हामी फर्दर स्टेपमा जानुपर्ने हुन्छ। फर्दर स्टेप जानको लागि यहाँ नेक्स्ट बटन छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो अर्को पेज खुल्नेछ। अर्को पेज खुलिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हामीलाई आफ्नो नागरिकता चाहिँ अट्याच गर्नुपर्ने हुन्छ। भन्नाले कुनै न कुनै प्रमाण चाहिँ एट्याच गर्नुपर्ने हुन्छ। त्यो प्रमाणको लागि यहाँ हेर्न सक्नुहुन्छ यो मेन्डेटरी फाइल भनेर राखेको छ। यसमा चाहिँ सिटिजनसिपको अगाडिको भाग चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो भागमा चाहिँ हाम्रो सिटिजनसिपको अगाडिको फ्रन्ट भनेको छ, सिटिजनसिपको फ्रन्ट। अनि त्यसपछि यहाँ चाहिँ ब्याक राख्नुपर्ने हुन्छ हामीलाई। यसमा यो दुईवटा चाहिँ राख्नै पर्ने हुन्छ। त्यसपछि अरू पनि छ, अरू तपाईँहरूको छ भने चाहिँ राख्न सक्नुहुन्छ, छैन भने चाहिँ नराख्दा पनि हुन्छ, तर नागरिकताको अगाडि पछाडि चाहिँ राख्नै पर्ने हुन्छ। म एउटा कुनै अहिले डम्मी डिटेल चाहिँ सेलेक्ट गर्छु। यहाँ हेर्न सक्नुहुन्छ कुनै म एउटा फाइल लिँदैछु, जस्तै मानौँ यही लिँदैछु, तपाईँको यो नागरिकताको फ्रन्ट हो जस्तै मानौँ, अनि लिएर चाहिँ डन गर्दैछु। यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँहरू चाहिँ अपलोड गर्न सक्नुहुन्छ। यसमा पछाडिको पनि मैले त्यही लिन्छु अहिलेको लागि। तपाईँहरू चाहिँ आफ्नो नागरिकताको अगाडि पछाडि राख्नुपर्ने हुन्छ। त्यसपछि राखेर चाहिँ तपाईँहरू चाहिँ यसरी अपलोड भइसकेपछि तपाईँहरू चाहिँ यसरी सिधै तल आउनुपर्ने हुन्छ। अरू छ भने राख्नुहोस्, छैन भने चाहिँ नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्ट क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एपोइन्टमेन्टको सेक्सन आउनेछ। एपोइन्टमेन्टको सेक्सनमा चाहिँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री तपाईँको नेपाल नै हुन्छ। प्रोभिजन सेलेक्ट गर्नुपर्ने हुन्छ। म बागमतीको फर्म भरेको छु भनेपछि म बागमती नै सेलेक्ट गर्छु र ललितपुरको सेलेक्ट गरेको छु भनेपछि म ललितपुर नै राख्छु। ललितपुर लेख्नुपर्ने हुन्छ। ललितपुर भनेर चाहिँ ललितपुर डिस्ट्रिक्ट मैले सेलेक्ट गरेँ। त्यसपछि यहाँ एपोइन्टमेन्ट लोकेसन भन्दैछ भन्नाले म ललितपुर जिल्लाकै सिडी अफिस जान्छु भने चाहिँ म यहाँ ललितपुर जिल्लाकै सिडी अफिस म सेलेक्ट गर्छु होइन। सेलेक्ट गरिसकेपछि साथीहरू यहाँ चाहिँ सेलेक्ट डेट भनेर आइरहेको छ। एकछिन लोड हुन टाइम लाग्छ। त तपाईँहरू चाहिँ आफ्नो पुग्न सक्ने डेट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरू कुन दिन तपाईँको फुर्सद छ र यो क्यालेन्डरमा कुन दिन खाली छ त्यो पनि हेर्नुपर्ने हुन्छ, किनभने डेट यहाँ चाहिँ फुल्ली प्याक हुन्छ। कुन डेट चाहिँ लिन्छ त्यो चाहिँ तपाईँहरूले चाहिँ आफै ऱ्यान्डमली सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ मैले क्लिक गरेँ भने चाहिँ मैले डेट नै नपाउन सक्ने अवस्था हुन्छ यहाँ, किनभने चाहिँ डेट चाहिँ अलरेडी प्याक भइसकेको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ 24 देखाइरहेको छ र यहाँ म एएमपिएम पनि छ, म सेलेक्ट गरेँ भने यहाँ हेर्न सक्नुहुन्छ डेट सबै प्याक छ। 24 तारिकको डेट चाहिँ यहाँ पुरै प्याक छ, मैले कुनै सेलेक्टै गर्न पाइरहेको छैन। त्यही भएर चाहिँ तपाईँहरू भर्ने बेलामा चाहिँ कुन डेट यहाँ खाली हुन्छ, यहाँ कालो डार्क ब्ल्याक देखिरहेको हुन्छ, त्यसमा चाहिँ जुन खाली छ त्यो डेट सेलेक्ट गरेर चाहिँ तपाईँ कुन एमपिएममा पुग्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने मेरो डमी डिटेल योभन्दा अगाडि म जान सक्दिनँ यो फर्ममा। त्यसपछि तपाईँ डेट सेलेक्ट गरिसकेपछि तपाईँहरू नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँहरूको फर्म सबमिट हुन पुग्छ। सबमिट भइसकेपछि तपाईँको त्यो सबमिट भएको एउटा चाहिँ फाइल बन्छ। त्यो फाइल चाहिँ तपाईँहरू चाहिँ डेट र टाइम सहितको फाइल हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो प्रिन्ट लिएर चाहिँ तपाईँहरू चाहिँ अफिस जानुपर्ने हुन्छ। अफिस जाँदाखेरि तपाईँहरू चाहिँ आफ्नो ओरिजिनल नागरिकतादेखि लिएर तपाईँ आफ्नो चाहिँ राष्ट्रिय परिचय पत्रको पनि एउटा प्रिन्ट राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यो फर्म भरेको प्रिन्ट चाहिँ डेट र टाइम सहितको फर्म चाहिँ प्रिन्ट गरेर लानुपर्ने हुन्छ। यसरी साथीहरू तपाईँहरू चाहिँ अनलाइन एप्लिकेसन भर्न सक्नुहुन्छ र अफिस गएर चाहिँ पासपोर्ट बनाउन सक्नुहुन्छ। हस् साथी, आजको भिडियोमा चाहिँ यति नै। धन्यवाद। तपाईँहरूले चाहिँ भिडियो मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गर्नु होला। कुनै क्वेरी छ भने चाहिँ तपाईँहरू चाहिँ कमेन्टमा राख्न सक्नुहुन्छ। हस् साथीहरू, धन्यवाद।